देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
उहाँहरू काम गर्ने, हामी काम गराउने।
हर्क साम्पाङले दुवै हात छोडेर बाइक कुदाएको आफ्नै आँखाले देखेको हुँ, तर मेरो सरकारले गरेको गल्ती भने कहिल्यै देखिँदैन।
भएभरको बाँदर चाहिँ त्यहाँ छ, संसद भवनमा छ, अन्त फेरि बाँदर नियन्त्रण गर्नुपर्छ भन्छ।
नेकपाका बाँदर पनि छन् होइन संसदमा?
यो के हो?
हर्केको गु।
प्रहरी जनकले
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
खासमा भौतिक मन्त्रीले खुट्टा भाँच्नुपर्छ भन्नुभएको होइन, छिटो रोड बनाउनु पर्यो र त्यो रोडलाई भाइरल गराएर भाइरल रोडमा कम्मर भाँचेर नाच्नुपर्छ भन्नुभयो हो। खासमा भन्न खोजेको चाहिँ कम्मर भाँच्ने भनेको अब त्यो इन्जिनियर हुनुहुन्छ उहाँ, नाप्दाखेरि थोरै तल झरेर खुट्टामा पुगेछ।
अझ पनि नेपाली जनतालाई भरममा छ कि यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर
प्रमाण देखाउनु पर्यो, कसले बेच्यो?
पछि अहिलेको नेता यति ट्यालेन्ट छन् भन्ने कुरा मलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। उनीहरूले काम नगरेर के गरे खान्, गुच्चा खेले खान्।
जति पनि रोगहरू छन् त्यो रोगहरूको पनि बाँच्ने अधिकार छ, कसैले पनि मार्नु भएन।
कुकुरलाई जुका पर्यो नि औषधि गर्ने ठोक्नु पर्छ।
अबे साले,
जुकाको प्राण होइन, जुका बाँच्न नपाउने, जुकाको पनि त स्वास्नी होला, जुका पनि त छोरा होला, जुकाको पनि त सन्तान उत्पादन हुनु परेन।
अब सीतावादीको काम के हो? मलाई प्रश्न उत्तर दिनु। सीतावादीजीको काम के हो? मन्त्रीज्यूले भन्दै माननीय सीतावादीको काम के हो?
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ।
म
प्रधानमन्त्री।
सामयिक तथा राजनीतिक विषयमा यतिखेर हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ क्युआर पार्टीका ठेकेदार।
अलिकति तपाईँ गृहमन्त्री, तपाईँ होम मिनिस्टर भएपछि अलिकति तगडा हुनु पर्यो।
अच्छा,
अलि तपाईँलाई देख्दा मान्छे थर्कोस् हैन। यदि तपाईँले अब त्यस्तो घुसखोरी चोरहरूलाई छ भने तपाईँले तत्काल कारवाही गर्नु पर्यो।
ठीक है, समझ गया।
हान्नु पर्यो। तपाईँले सक्नुहुन्न भने मलाई भन्नुहोस्।
माननीय सभामुख महोदयजी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
म त भन्छु कोरोना भाइरस किन लगाइस्, कोरोना पनि जीवन छ।
क्या? उनीहरूले मलाई भनेका के
कहाँबाट परिचालित तपाईँ हर्क विरोध गर्नलाई?
तपाईँले मलाई सोधे, म तपाईँलाई सोधिदिन्छु। कसैलाई दोष लाउनुभन्दा अगाडि एकचोटि आफूले आफूलाई सोचेर हेर, तब भन कि मैले कुरा बोल्दा दोष पाउँछु या पाउँदिनँ।
तपाईँहरूलाई म भनौँ, आदिवासी जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ, यी क्षेत्री बाहुनहरू चाहिँ सबै डरसेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा छ।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
फेसबुक स्टार्टरमा
क्या बोले मैं समझा।
फेसबुक स्टार्टरमा स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनेट नलगाइकन, एक मिनेट नलगाइकन।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
प्रधानमन्त्रीको शब्द म सापट लिन चाहन्छु। सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः।
राम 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 राम।
गजेडी भयो अरे, गजेडीले देश बनाउँदैन भन्छन् त।
अरे यार, श्रीमान सरकारले त गाँजा खाए देखेन, यहाँ गाँजा छाँजा दिने दुनियाँ दिने, प्रधानमन्त्रीले गाँजा खाँदैन, खान्छ त।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
अभी बद्दा दाइ भाइ, अभी बद्दा दाइ।
माननीय हर्कराज राई, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू,
क्या बोला तूने?
आदरणीय खाली कुर्सीज्यूहरू।
डिप्रेसन।
राम्रो होस्, मल्लपिताको होस्, सुख शान्ति होस्। देशैभरि बाँदर नियन्त्रण गर्ने अभियान हजुरले ल्याउनु पर्यो।
तो चलिए शुरू करते हैं।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अनि अर्को जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ यो धरतीमा त्यसले काम गर्ने भने खुट्टा भाँच्दिन।
गाडी स्टार्ट कर।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
अच्छा।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा।
आशिकाले मकै चोरी होली भनेको लिपस्टिक पाउडर चोरी छे, हेर ओठ रातै गाला सेतै।
सिंहदरबार जल्दा बचाउन नसक्ने सेनाले सीमाको रक्षा गर्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
गर्नुपर्छ, नत्र औचित्यविहीन हुन्छ के। अब म नि सांसद हो नि त सुनसरी एक होइन।
कतै फ्र्याक्सन हुने हो कि कतै चाहिँ त्यो भित्रै मिलिरहेको छैन कि भन्ने चाहिँ आम जिज्ञासा हो क्या त्यो।
बालन शाह र रवि लामिछाने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बाउ र आमाको भूमिकामा हुनुहुन्छ। आफ्नो सन्तान कसैलाई पनि अप्रिय लाग्दैन। म जस्तो कालो अनुहार गरेको छोरालाई पनि मेरो आमाले मेरो नानी कति राम्रो भनेर गालामा मै खानुहुन्थ्यो।
हर्क साम्पाङज्यूलाई मैले बुटी पठाइदिएको दिएर मरेछन्, बुढाले लाएनछन् क्या। बुढाले गलामा प्रकाश भुजेलको बुटी लाएको भए बुढो ट्याक्कै यसपालि सभामुख र गृहमन्त्री पक्कापक्की हुने थिए।
सभामुख र गृहमन्त्री पक्कापक्की हुने।
सभामुखले नि यस्तो छ कि सुन्नु न, यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ।
बुद्धिमान, धेरै दिमाग नचला, तेरो गिदी सिदी उचित म।
सरकार जस्तो सुदन गुरुङजीको पनि एउटा
दोस्रो पटक गृहमन्त्रीमा फेरि पनि कमब्याक हुनुभएको छ, के छ, कतिको अपेक्षा छ तपाईँलाई?
अब मलाई सुदन गुरुङप्रति अलिक गुरुङ हो होइन, म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले खुकुरी तरबार देखाएर ल्याएको राज्य हो यो, तपाईँ पनि खुकुरी देखाउनु भने माने कि दिइहाल्ने हो छापा,
दिइहाल्ने हो छापा।
बच्चा रिजेका उसले बुझे छैन कुरो। बच्चा रिजे 8 वर्ष वीरेन्द्र मर्दाखेरि 8 वर्ष को त्यस्ताले चुनौती दिएर हुन्छ, उसलाई मलाई क्लास लिन मलाई पठाउनुहोस् न।
अर्को कुरा, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु।
गजब बेइज्जती है।
साथै मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि माननीय मन्त्री महावीर पुनज्यूलाई परिवारजनसहित सरिक भई
पनि एउटा सन्देश के छ भने तपाईँ स्टेट आउनुहोस्, नडराउनुहोस्, तपाईँको सपोर्टमा म छु।
अबे साले।
होइन, यदि तपाईँलाई सपोर्ट गर्नु भने म एउटाले पुग्छ, म एउटा खुकुरी भिरेर आउँछु, कोही बेला हानिदिन्छु, सबलाई हानिदिन्छु। ल।
अरे कौन भौंक रहा है ये बदतमीज?
कहिलेकाहीँ जेपिटी बोलिदिने बानी असाध्यै घातक हुन्छ। अस्ति एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु?
श्रम संस्कृति पार्टीले चुनौती दिएर के अर्सास भन्थे जनताले? श्रम संस्कृति पार्टीले।
सुदन गुरुङ माइती घरमा पुगिरहँदा त्यहाँ एनिमल लभरहरूले रुँदै कराउँदै उहाँहरूले याचना गरिरहनु भएको थियो, बचाउनुहोस् भनेर। गृहमन्त्रीज्यूले
सुदन गुरुङ गाउँमा गयो भने चाहिँ मकै खाएको मान्छेहरूले चाहिँ के हाँस्दै हजुर भन्छ।
पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन।
बालेन्द्र शाहको कामलाई कसरी हेरिराख्नु भएको छ?
बालेन्द्र शाहजीको काम चाहिँ म कस्तो चाल लाग्छ भने अहिले उहाँ अब भर्खर आउनुभएको छ होइन, मैले कतिवटा मन्त्री खाइदिएँ होला, किङ त मैले कतिवटा खाएँ। म जन्मिँदा महेन्द्र सरकार हुनुहुन्थ्यो होइन, वीरेन्द्र सरकार, अब के के सरकार सरकार अब नाम नलिउनु होइन, यी सरकारहरूका पनि होइन। अब मलाई फाइदा हुने भए पो नाम लिने त।
अघिल्लो जुनीमा त यो बालेन त गङ्गाटर चाहिँ क्या हो, अहिले त खोला छेउ देख्नै हुँदैन है, सबै खोला छेउ जति भत्काएर केही छैन।